नेता भनेको ज्ञानेन्द्र शाही जस्तो हुनुपर्छ। आज हेर्नुहोस्, जुम्लामा दुर्घटना परी सिकिस्त घाइते भएका 70 वर्षका बालाई नेपाली सेनासँग पहल गरी हेलिकप्टर बोलाएर उपचारको लागि नेपालगञ्ज पठाएका छन्। ल हेर्नुहोस् त, राजनीति व्यापार व्यवसाय होइन, सेवा हो। यो कुरा कसैले बुझेको छैन। आज ज्ञानेन्द्र शाही हिजो सडकदेखि सदनसम्म जहिले भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाइरहन्छन्, आफ्नो संस्कार, संस्कृति, भाषा, धर्म बचाइराख्नुपर्छ भनेर उनी एक्लै भए पनि लागिरहेका छन्। ल हेर्नुहोस् त, अहिले प्रष्टै भएको छ नि त, देखिएको छ। यत्तिको मान्छे हुनुपर्छ क्या राजनीतिमा। अब अहिले नयाँदेखि पुरानाहरू सबै ज्ञानेन्द्र शाहीले कसरी हराउने होइन, जसरी पनि ज्ञानेन्द्र शाहीले हार्नै पर्छ, हराउनै पर्छ भनेर लागिरहेका छन्। नयाँ रासोपा पार्टी पनि ज्ञानेन्द्र शाहीले हराउन लागिरहेको छ। पुराना माओवादी काङ्ग्रेसहरू त छन् छन्। त्यसैले यस्ता मान्छेहरूले हो कि चुनावमा जित्ने भनेको, कुनै लोभ लालच घमण्ड ईर्ष्या केही नभएको। हेर्नु त, देशैभरि यत्तिको मान्छेहरू हुनुपर्छ क्या होइन, देश र जनता बचाउने मान्छे हुनुपर्छ। अहिले ज्ञानेन्द्र शाहीकै कारणले जुम्लाको स्याउ विश्वले चिन्न पाएको छ, नेपालभरि चिन्न पाएका छन्। नत्र हिजो कसले त्यो गरेको थियो? आज कर्णाली कति सम्भावना बोकेको ठाउँ हो भन्ने कुरा ज्ञानेन्द्र शाहीले गर्दा मान्छेले चिन्दैछ। ज्ञानेन्द्र शाहीभन्दा पहिला हिजो त्यत्रो नेताहरू बने, कसले कर्णालीलाई चिनाए? कर्णाली कति सम्भावना बोकेको ठाउँ छ होइन, एउटा नेपाली भाषाको उद्गम स्थलदेखि लिएर के छैन कर्णालीमा, के छैन सुदूरमा? तर हेर्नु त, कसैले चिनाउन सकेको छ त अहिलेसम्म?